चट्टा पारामा आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। कस्तो खालको चाहिँ भिडियो हो त भन्ने कुरो हो तपाईँहरूलाई फेरि हैन। आज कन्स्ट्रक्सन लाइनको बारेमा भिडियो बनाउँदैछु। कन्स्ट्रक्सन लाइनमा चाहिँ अब कस्तो काम हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ, अनि ड्युटी आवरहरू, स्यालेरीहरूको बारेमा सबै कुरा यो भिडियोमा भन्नेछु। अनि अहिले लास्टै चिसो मौसम छ हैन, यहाँ विन्टर लागिसक्यो, जाडो मौसम छ। त्यही भएर जाडो मौसममा चाहिँ कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने विषयमा यो कन्स्ट्रक्सन लाइनको बारेमा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई स्किप नगरी हेर्नु होला। भिडियोलाई स्किप गरेर बिचमै छोडिदियो भने तपाईँहरूले सबै कुरा बुझ्नुहुने छैन हैन। सकेसम्म भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला, अनि मात्रै तपाईँहरूलाई अझै केही नबुझेको सोध्न चाहेको कुराहरू छ भने पुरा भिडियो हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला हैन। मैले भन्न छुटेको कुराहरू केही छ भने टक्क कमेन्ट गर्नुहोला है त। आज पुरा भिडियो कन्स्ट्रक्सन लाइनको बारेमा भन्नेछु। अनि भिडियोलाई हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू यता मेरो छुट्टी भएको भएर है चट्टा पारामा म बाहिरतिर आइसकेको छु साथीहरू। मिठो घाम लागिरहेछ आज है, लास्टै जाडो पनि छ, घाम पनि लागिरहेछ। तैपनि म रुममा बसेर भिडियो बनाउँदा चाहिँ अलिकति अनकम्फर्टेबल फिल हुँदो रहेछ होइन। त्यही भएर म यता बाहिरतिर आइसकेको छु साथीहरू, तपाईँहरूको लागि एउटा भिडियो बनाउँछु भनेर। आज भोलि चाहिँ मलाई कस्तो खालको भिडियो बनाउन मन लाग्यो भने साथीहरू होइन, तपाईँहरूलाई सोधिरहेको कुरा नै हो, कन्स्ट्रक्सन लाइनको बारेमा चाहिँ भिडियो बनाउनु भनेर सोधिराख्नु भएको छ प्रायः धेरै जस्तोले। अनि अहिले फेरि जाडो मौसम पनि ठ्याक्कै जाडो पनि छ होइन। त्यही यो जाडो मौसममा चाहिँ अब कस्तो खालको काम हुन्छ कन्स्ट्रक्सन लाइनमा, कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने विषयमा चाहिँ ठ्याक्क आजको भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने सबै कुरा थाहा हुनेछ। यदि तपाईँहरूले एक दुई मिनट हेरेर चाहिँ यो भिडियो स्किप गरिदिनु भयो भने तपाईँहरूले थाहा हुँदैन कि कन्स्ट्रक्सन लाइनमा चाहिँ कस्तो काम हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको दुःख हुन्छ भन्ने कुरो थाहा हुँदैन होइन। भन्न त म सबै कुरा यो भिडियोमा भन्नेछु तपाईँहरूलाई, किनकि अब यो कन्स्ट्रक्सन लाइनको बारेमा चाहिँ लास्टै चिसो छ, त्यही भएर मलाई यो विषयमा भिडियो बनाउन मन लाग्यो साथीहरू। कन्स्ट्रक्सन लाइनमा तपाईँहरू नेपालदेखि कन्स्ट्रक्सन लाइनमा आउँदाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू, लास्टै गाह्रो हुन्छ होइन। किनकि हामीलाई यहाँ भित्र काम गर्ने मान्छेहरूलाई त अब एकछिन बाहिर निस्किएर अब घुम्दाखेरि त लास्टै जाडो हुन्छ, लास्टै चिसो हुन्छ। अनि तपाईँहरू त्यस्तो जाडोमा त्यस्तो चिसोमा बाहिर काम गर्दाखेरि कस्तो होला त, त्यो पनि माइनस डिग्रीमा। अहिले त माइनस डिग्री पुगेकै छैन होइन, तैपनि आज घाम पनि लगाइरहेछ, मस्त घाम लगाइरहेछ, तैपनि लास्टै चिसो छ, चिसो भइरहेछ होइन। त्यत्तिकै हामी यसरी घुम्दै हिँड्दा यसरी अब यसरी बस्दा त लास्टै चिसो हुन्छ। झन् अब यो चिसो चिसो प्लस हावा चल्नुपर्छ, आम्मामा यस्तो चिसो हुन्छ, यस्तो गाह्रो हुन्छ कन्स्ट्रक्सन लाइनमा साथीहरू। त्यही भएर हाम्रो नेपाली दाजुभाइहरू धेरै जस्तो कन्स्ट्रक्सन लाइनमा पनि आइराख्नु भएको छ है। यस्तो हो, यदि तपाईँहरू कन्स्ट्रक्सन लाइनमा नेपालमै कन्स्ट्रक्सन गरिराख्नु भएको साथीहरूलाई चाहिँ अब त्यति गाह्रो हुँदैन, सजिलै हुन्छ होला। किनकि हाम्रो नेपालमा पनि जाडो त जाडै हुन्छ नि त, जाडो हुन्छ तर माइनस डिग्री माइनस 15-16सम्म त जाँदैन नि त हाम्रो नेपालमा। त्यही भएर तपाईँहरू नेपालमै कन्स्ट्रक्सन गरिराख्ने साथीहरूलाई चाहिँ गाह्रो हुँदैन। यदि तपाईँहरू नेपालमा पनि अब त्यति कामै नगरेको, यदि अरू अरू कामहरू चाहिँ गर्ने, कन्स्ट्रक्सनमा बाहिर बाहिरको चिसोमा काम गर्न नसक्ने, यसो हार्डवर्कहरू गर्न नसक्ने मान्छेहरूलाई चाहिँ कन्स्ट्रक्सन लाइनमा चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू। यदि तपाईँहरू नेपालदेखि रोमानिया आउन चाहनुहुन्छ भने यदि तपाईँहरू कन्स्ट्रक्सन लाइनमा गर्ने बानी छ, गर्न सक्छ भने मात्रै आउनु होला, नत्र त तपाईँको कन्स्ट्रक्सन लाइनमा एकदम गाह्रो हुन्छ। किनकि तपाईँहरू लास्टै चिसोमा माइनस डिग्रीमा काम गर्नुपर्ने हुन्छ। तर कन्स्ट्रक्सन कम्पनीहरूले तपाईँहरूलाई अब सेफ्टी सुजहरू, सेफ्टी ज्याकेटहरू सबै ड्रेसहरू त प्रोभाइड गरेको हुन्छ होइन, तैपनि जति बाक्लो लुगा लगाए पनि तपाईँको माइनस डिग्रीमा भनेपछि मुटुभित्र नै आइस जमेको जस्तो फिल हुन्छ क्या। यो यदि हावा नचलिकन जाडो चिसो मात्रै भयो भने त त्यति गाह्रो हुँदैन। यदि जाडो पनि होइन प्लस हावा चल्नुपर्छ, लास्टै गाह्रो हुन्छ, लास्टै जाडो हुन्छ साथीहरू हो है। तर मैले भनिहालेँ नि, गरिराख्ने बानी भएको साथीहरूले चाहिँ गर्छ नै। अब फेरि हामी नेपाली भनेको अब जुन काममा पनि नाइ नभन्ने खालको मान्छे हो हुन त, तैपनि मैले चाहिँ अब यदि तपाईँहरू कन्स्ट्रक्सन लाइनमा गर्ने बानी छैन, कन्स्ट्रक्सनमा आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो यस्तो हुन्छ है भनेर चाहिँ मैले तपाईँहरूलाई मेरो कुराहरू सेयर गरेको मात्रै हो। यदि तपाईँहरूलाई त थाहा छैन नि त, यो कन्स्ट्रक्सन लाइनमा त जानु लाग्छु, तपाईँहरूले सोधिराख्नु भयो होला गल्फ कन्ट्री जस्तो गर्मी हुन्छ होला, जाडो हुँदैन होला, गर्न सकिहाल्छ नि भन्ने हुन्छ होला। त्यही भएर मैले यस्तो कुराहरू सेयर गरेँ भने तपाईँहरूलाई थाहा हुन्छ क्या। यदि बरु गर्मीमा यहाँ त्यति गर्मी हुँदैन साथीहरू, हाम्रो नेपालमा जति नै हो होइन। धेरैको भनेको 40 डिग्रीसम्म पुग्छ यहाँ होइन। 40 डिग्री भनेको नर्मल नै हो, हाम्रो नेपालमा पनि 40 डिग्रीसम्म त पुग्छ। गर्मीमा त्यति अब गाह्रो हुँदैन साथीहरू, गर्मीमा गर्न सक्छ जसरी पनि। गर्मीमा अब पानी खाने, यताउता गर्ने, अलिअलि शीतलमा बस्ने, झन् त्यो बिल्डिङभित्र काम पऱ्यो भने त्यति गर्मी हुँदैन, काम गर्ने त हो होइन। तर जाडोमा चाहिँ लास्टै जाडो साथीहरू, भित्र काम गऱ्यो भने जाडो, बाहिर काम गऱ्यो भने जाडो। यो बिल्डिङ कन्स्ट्रक्सनहरू जस्तै अब जुनसुकै भनौँ न, जुनसुकै काममा पनि कन्स्ट्रक्सन भनेपछि बाहिरको काम हो होइन। बाहिरको कामहरू परिसकेपछि तपाईँको लास्टै चिसो जाडो खतरै हुन्छ साथीहरू। त्यही भएर तपाईँहरूले अब गल्फ कन्ट्री जस्तो नसोच्नु होला कन्स्ट्रक्सन लाइनमा आउँदाखेरि। गल्फ कन्ट्रीमा त अब त्यति जाडो हुँदैन, गर्मी मात्रै हुन्छ होइन। त्यही भएर तपाईँहरू कन्स्ट्रक्सनमा आउने जतिले चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँहरूले थाहा हुन्छ। अनि कतिपयलाई चाहिँ कन्स्ट्रक्सन भनेको के हो, कन्स्ट्रक्सनमा चाहिँ के काम गर्नुपर्छ भन्ने पनि थाहा छैन जस्तो लाग्छ है मलाई चाहिँ। अनि बिचरा अब डिमान्ड छ, कन्स्ट्रक्सन लाइनमा हो, कन्स्ट्रक्सन काममा हो, जान्छु कमाउँछु भन्ने सोच हुन्छ होइन। यदि तपाईँहरू गर्न सक्नुहुन्छ भने चाहिँ आउनु होला। मैले त यसो तपाईँहरूलाई यस्तो यस्तो हुन्छ है भनेर सल्लाह सुझाव मात्रै दिएको हो होइन। बाँकी यहाँ आएर काम गर्ने त तपाईँहरू नै हो, अब पैसा कमाउने पनि तपाईँहरू नै हो होइन। किनकि मैले चाहिँ अब थाहा नपाइकन कन्स्ट्रक्सनमा आएर भोलि धेरै दुःख पाउनुभन्दा अहिले मेरो यो भिडियो हेरेर तपाईँहरूले थाहा पाउनुभयो भने चाहिँ कन्स्ट्रक्सनमा चाहिँ यस्तो हुँदो रहेछ, यतिको गाह्रो हुँदो रहेछ, यतिको दुःख हुँदो रहेछ, यतिको चिसोमा चाहिँ काम गर्नु पर्दो रहेछ भन्ने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ नि त। त्यही भएर चाहिँ मैले यस्तो कुराहरू सेयर गरिरहेको छु तपाईँहरूलाई होइन। अनि मलाई धेरै जस्तोले सोधिराख्नु पनि भएको थियो क्या यो कन्स्ट्रक्सन लाइनको बारेमा, जाडोमा कतिको जाडो हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको दुःख हुन्छ भन्ने कुरो। अब दुःख भनेको तपाईँको कन्स्ट्रक्सन भनेपछि तपाईँहरूलाई थाहा नै हुन्छ नि त होइन। कन्स्ट्रक्सन गरिराख्ने मान्छेहरूलाई त कन्स्ट्रक्सन भनेपछि तपाईँको अलराउन्ड गर्नुपर्ने हुन्छ क्या तपाईँहरूले। कुनै बेला भित्र पनि पर्न सक्छ, कुनै बेला बाहिर पनि पर्न सक्छ होइन। कुनै बेला अब रोड सोड बनाउने कुरा, अब तोडफोड गर्ने कुरा, अब तोडफोड गर्नेदेखि लिएर बनाउनेदेखि लिएर सबै सबै अब काममा पर्छ होइन त्यो भन्ने कुरो। त्यही भएर तपाईँहरू आउने बेलामा चाहिँ कन्स्ट्रक्सन लाइनमा राम्रो तरिकाले सोचेर बुझेर आउनु होला। अनि स्यालेरीको हिसाबमा भन्नुपर्दा तपाईँहरूको कन्स्ट्रक्सन लाइन पनि यहाँ थरी थरीको छ है साथीहरू, धेरै कन्स्ट्रक्सन कम्पनीहरू छ है। कुनै कन्स्ट्रक्सन कम्पनीहरूले चाहिँ तपाईँको 3500देखि माथि नै दिन्छ स्यालेरीहरू होइन। स्यालेरी प्लस खाना बस्न यहाँ रोमानियामा फ्री नै हो, खाना बस्न कम्पनीले नै दिन्छ, बस्न सबै कम्पनीले दिन्छ। अनि तपाईँको 3500 भन्दा माथि नै दिन्छ प्राय कन्स्ट्रक्सन कम्पनीहरूले होइन, राम्रो हुन्छ। यदि तपाईँले 3500 कमाउनु स्यालेरी पाउनुभयो भने नेपालको 1 लाख रुपियाँ मजाले कमाउन सक्नुहुन्छ होइन। किनकि अब खर्च भन्ने छैन नि त, किनकि खाना बस्न सबै कम्पनीले दिएपछि त आफ्नो स्यालेरी त चोखै बज्यो। 3500 दिए पनि तपाईँको अहिलेको अवस्थामा अहिलेको रेटमा तपाईँले 1 लाख रुपियाँ मजाले जोगाउन सक्नुहुन्छ। तर फेरि मैले यो भन्दै गर्दा सबै कम्पनीले तपाईँलाई 3500 नै दिन्छ भन्न खोजेको होइन, तपाईँले त्योभन्दा बढी पनि दिन्छ कुनै कम्पनीले, कुनै कम्पनीले त्योभन्दा घटी पनि दिन्छ है तपाईँहरूलाई। मैले यस्तो भन्दै गर्दाखेरि यो मान्छेले चाहिँ यति स्यालेरी दिन्छ भनेको थियो, खोइ त पाएन त, दिँदैन रहेछ, त्यो मान्छेलाई हावा गाफ हानेको रहेछ भनेर चाहिँ नभन्नु होला। किनकि म तपाईँहरूलाई अहिले भन्छु, कुनै कम्पनीले त्योभन्दा धेरै पनि दिन्छ, कुनै कम्पनीले त्योभन्दा थोरै पनि दिन्छ। हो, त्यही भएर त्यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनु होला साथीहरू। त्यही छ कन्स्ट्रक्सन कम्पनीको बारेमा। मैले यो चिसो, मलाई यो जाडोमा जाडो भएको भएर पनि मैले यो भिडियो बनाउन मन लाग्यो होइन, किनकि धेरै जस्तोले पनि सोधिराख्नु भएको थियो। अनि यो कन्स्ट्रक्सन कम्पनीहरूमा चाहिँ प्रायः जस्तो साथीहरूले गाह्रो नै हुन्छ भनेर कुराहरू, दुःखको कुराहरू सुनाइराख्नुहुन्छ होइन। त्यही भएर यस्तो कुराहरू चाहिँ मैले यो भिडियो मार्फत सेयर गरेँ भने तपाईँहरूलाई नेपालसम्म पनि थाहा हुन्छ। थाहा भइसकेपछि तपाईँहरूलाई इच्छा लाग्छ भने आउनु सक्नुहुन्छ होइन, इच्छा लागेन भने यो काममा चाहिँ गाह्रो हुँदो रहेछ, जानु हुँदैन भन्ने पनि तपाईँहरूलाई थाहा हुन्छ नि त होइन। त्यही भएर मैले चाहिँ यस्तो भिडियोहरू तपाईँहरूलाई बनाइरहेको हुन्छु प्रायः जस्तो। मैले चाहिँ योभन्दा पहिला पनि एउटा बनाइसकेको छु कन्स्ट्रक्सन कम्पनीको बारेमा, तर त्यो पुरानो भिडियो अहिलेको नयाँ नयाँ भ्युवर्सहरूले हेर्नु नहुँदो रहेछ होइन। अहिलेको नयाँ भ्युवर्सले भनेको नयाँ नयाँ भिडियो खोज्नु हुँदो रहेछ। त्यही भएर मैले चाहिँ पहिला बनाएको भिडियो पनि फेरि अहिले बनाउँदैछु कि होइन, किनकि भिडियो बनाउने त हो, भिडियो बनाउने तपाईँहरूलाई अब के के हुन्छ कस्तो हुन्छ भनेर कुराहरू सेयर गर्ने त हो नि होइन। त्यही छ साथीहरू, कन्स्ट्रक्सन कम्पनीको बारेमा पनि, स्यालेरीको बारेमा पनि भनिहाल्यो होइन। तर फेरि ड्युटी आवरको कुरा गर्नु पऱ्यो फेरि होइन। ड्युटी our पनि पक्कै तपाईँहरूले सोध्नुहुन्छ होला। ड्युटी our चाहिँ भन्नुपर्दा साथीहरू, प्राय कन्स्ट्रक्सन कम्पनीहरूमा 8 घन्टा 5 दिन हुन्छ है, कुनैमा 6 दिन पनि हुन्छ, 8 घन्टा 6 दिन, कुनैमा 8 घन्टा 5 दिन हुन्छ। त्यो पनि कम्पनी हेरी हेरी हुन्छ। मैले अघि नै भने स्यालेरी पनि कम्पनी हेरी हेरी हुन्छ, ड्युटी our पनि कम्पनी हेरी हेरी हुन्छ। कुनैमा 8 घन्टा 5 दिन, कुनैमा 8 घन्टा 6 दिन त्यस्तो काम हुन्छ होइन कुनैमा। त्यही भएर त्यो चाहिँ कम्पनी हेरी हेरी हुन्छ साथीहरू। मैले यो कम्पनीमा चाहिँ फिक्स यति नै ड्युटी हुन्छ भनेर भन्न सकिँदैन। स्यालेरी पनि मैले यो कम्पनीमा यति स्यालेरी पाउँछ भनेर भन्न सकिँदैन। त्यो चाहिँ तपाईँहरूले नेपालदेखि नै बुझेर आउनुपर्ने हुन्छ। स्यालेरी कति, ड्युटी our कति, अनि टिआरसी बनाइदिन्छ कि दिँदैन, सबै कुरा क्लियर सोधेर आउनुपर्ने हुन्छ साथीहरू है। यस्तै छ। मैले अझ पनि कन्स्ट्रक्सनको लाइनको बारेमा भिडियो बनाएँ, तपाईँहरूलाई के कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, कमेन्टको रिप्लाई गरिहाल्नेछु। अनि तपाईँहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु होला, किनकि म यस्ता यस्तै भिडियोहरू तपाईँहरूलाई बनाइराख्नेछु। तपाईँहरू सब्सक्राइब गरेर जोडिराख्नु भयो भने ठक्क मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ होइन। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले मेरो भिडियो चाहिँ सुरुमै चेकआउट गरेर हेर्न सक्नुहुन्छ क्या। हो, त्यही भएर यदि तपाईँहरूको आफन्तहरू पनि कोही अब रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला, किनकि तपाईँहरूको अब कोही आफन्तहरू पनि यस्तो कामहरूमा दुःख नपाओस् भनेर सकेसम्म सेयर गरिदिनु होला है त। ल साथीहरू, आजको भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा है त।